हेभेन्ली निर्वाण पाथ मोरङ जिल्लाको उपाध्यक्ष अनि हेभेन्ली सिङ्गो मोरङ जिल्लाको इयानसेन प्रमुख हाम्रो अति आदरणीय हाम्रो एकदमै भनौँ न अब प्रेरणाको खानी पनि हाम्रो दाजु हुनुहुन्छ। हाम्रो दाजुज्यूलाई चाहिँ आफ्नो जुन भनाइहरू अनि यान्सेनको बारेमा थोरै आफ्नो विचारहरू राखिदिन हुनको लागि म दाईलाई यस स्टेजमा आमन्त्रित गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले चाहिँ हामी स्वागत गरौँ।
प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ।
हुन्छ, धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालिकाज्यू। र यो पवित्र सेमिचोङ समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र आजको यो हाम्रो समुद्घाटन कार्यक्रमलाई सभ्य र भव्यताका साथ सफल पार्नको निमित्त यहाँ पाल्नुहुने हाम्रो आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा मेरो अन्तर्हृदयदेखि सेवाङमी जय प्रेम टक्राउन चाहन्छु। जय प्रेम। र सबै कुरोहरू आइसकेकै छ हाम्रो पूर्व वक्ताज्यूहरूबाट र म पनि केही भनाइहरू राख्नु नै पर्ने हुन्छ यहाँ उभिएपछि। र आजबाट यहाँ हाम्रो जिम्मेदारी थपिएको छ। यो उद्घाटन मात्र होइन, हामी सबैको हाम्रो काँधमा एउटा जिम्मेवारी थपिएको छ। यो हामीले महसुस गर्नुपर्ने हुन्छ। जुन हाम्रो जिम्मेदारी छ आफ्नो ठाउँमा हिलरलाई आफ्नै जिम्मेवारी हुन्छ र समितिलाई आफ्नै जिम्मेदारी थपिएको छ, हिलरज्यूहरूलाई आफ्नै जिम्मेदारी थपिएको छ। त्यो आफ्नो जिम्मेदारीलाई हर पल हर घडी हामीले पालना गरेर निरन्तर रूपमा अघि बढ्नुपर्ने हुन्छ र मात्र हाम्रो सपना पुरा हुन्छ, नत्र भए हाम्रो अधुरै सपना रहन्छ। त्यसर्थ हामी हरेक पलहरूमा हामीले जुन आफ्नो जिम्मेदारी छ त्यो आफ्नो जिम्मेदारीले वहन गरेर अघि बढ्नुपर्ने हुन्छ। त्यसर्थ आज हामीले सारा हाम्रो योजनाहरू, हाम्रो कार्ययोजनाहरू सफल होस् भन्ने कामना गर्दै हामीले सर्वधर्मको पूजा पनि हामीले सुसम्पन्न गरिसकेका छौँ। र आजबाट यहाँ हाम्रो यो शान्तिको घर पवित्र सेमिचोङ भवनमा दीपहरू निरन्तर रूपमा प्रचलन हुनेछ। गुरु हजुर, आजबाट यो हाम्रो पवित्र सेमिचोङ भवनमा निरन्तर रूपमा हरेक पलहरूमा गुरु हजुर आजबाट हामीमा आइसिनु भएको छ र हामी सबैजना हरेक पल हर समय हामी यहाँको स्थानीयहरू बाबा मम्मीहरू हुनुहुन्छ, त्यतिकै निरन्तर रूपमा आजसम्म खटेर आउनुभएको छ। र फेरि पनि हाम्रो कतिन्जेल छ अब हाम्रो बाँकी जीवन, यो हाम्रो जीवनभरि फेरि पनि यो हाम्रो सेमिचोङमा आएर आफ्नो गतिविधिहरूलाई अगाडि बढाउँ। यहाँ हाम्रो रोगी बिरामीहरूले धेरै आशा र अपेक्षा राखेका छ, त्यो रोगी बिरामीहरूलाई हामी सेवा दिनुपर्छ। त्यति मात्र होइन, यहाँका हाम्रो साना साना नानीहरूलाई पनि हाम्रो भविष्यको कर्णधार हाम्रो नानीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही मार्गदर्शन दिनुपर्ने हुन्छ। हामी सबैजना अग्रज युवा नानी हामी अग्रज छौँ, बाबा मामी हामी सबैजना छौँ। हाम्रो सन्ततिहरूलाई असल बनाउनु छ भने हामी असल भएर असल मार्गमा उहाँहरूलाई डोराउने बाटो देखाउनुपर्छ। त्यसर्थ हामी सबैजना निरन्तर रूपमा हाम्रो बाबा मम्मी मात्र नभएर हामी युवा नानीहरू पनि प्रत्येक दिन नसकिएला तर हप्ताको एक दिन यो शनिबारको दिन हामी यहाँ आएर भजन गाउनेछौँ। जीवी प्रोग्रामहरूले अगाडि बढाउनु पर्ने हुन्छ। जीवी प्रोग्रामहरू, बाल समाजहरू धेरै छन्, हाम्रो प्रेमवादको हाम्रो पक्षहरू धेरै छ। त्यो हाम्रो हरेक क्षेत्रबाट हामी हरेक क्षेत्रबाट अघि बढौँ भन्ने म अनुरोध गर्छु। र जुन हाम्रा महान हृदयका धनी हाम्रा बाबा मम्मी जुन हामीलाई यो जग्गा प्रदान गरेर आज हामीलाई यो ठाउँमा उभिएर आफ्नो विचार, आफ्नो मनसायहरू राख्ने अवसर दिनुहुने हाम्रो पूजनीय बाबा मम्मीहरूप्रति म शिर झुकाउन चाहन्छु र उहाँहरूलाई मेरो अन्तर्हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो बाबा मम्मीहरूको शिरहरू सधैँ सधैँ चोमालुङमा हिमाल सगरमाथा झैँ उच्च रहोस्। जसरी आज यो हाम्रो आजबाट यो हाम्रो सेमिचुङमा दीपहरू प्रज्वलन भएर उज्यालो ज्योति छाइरहन्छ। त्यसरी नै हाम्रो बाबा मम्मीहरू यो धरतीमा रहन्जेलसम्म उहाँहरूको शिरहरूमा उज्यालो ज्योति छाइरहोस् भन्ने कामना गर्दै मेरो छोटो भनाइहरू यहीँ राख्दछु। सेवाङमी, जय प्रेम।
धन्यवाद हाम्रो दाजुलाई, उहाँले एकदमै राम्रो हामीलाई सजेसन दिएर गइसक्नु भएको।